ओके, हामीहरूसित एचसीएफ निकाल्ने कतिवटा मेथड छ? तीनवटा। एउटा चाहिँ लिस्टिङ मेथड, अर्को चाहिँ प्राइम फ्याक्टराइजेसन मेथड, एउटा चाहिँ डिभिजन मेथड। यो तिनटै मेथडबाट हामी जुनसुकै नम्बरको के निकाल्न सक्छौँ? एचसीएफ निकाल्न सक्छौँ। निकाल्न त हामी एउटै मेथडबाट सबैको निकाल्न सक्छौँ, तर यदि तिनटै सिक्नुभयो भने अब जुनसुकै मन गर्छ जुन मेथड एप्लाई गरिदिनु। तर एटलिस्ट हेर्नुहोस्, कन्सेप्ट बुझ्नको लागि यो मेथड चाहियो, लिस्टिङ मेथड चाहियो, अनि क्वेसनलाई सल्भ गर्नको लागि यो दुईटा मेथड चाहियो। भने यो मेथड यदि पढ्नुभयो भने कन्सेप्ट तपाईँको बिल्ड भइहाल्छ कि एचसीएफ के हो भनेर, हाइएस्ट फ्याक्टर किन निकालिन्छ र कुनवाला हो भनेर, हैन? अनि यो दुईटै मेथड यदि पढ्नुभयो भने क्वेसन जुनसुकै क्वेसन होस्, जति ठुलो क्वेसन होस्, त्यसलाई इजिली सल्भ गर्न सकिन्छ। सो पहिला चाहिँ हामी कन्सेप्टवाला हेरौँ, लिस्टिङ मेथड। प्राइम फ्याक्टराइजेसन पढिसकेको छौँ, भिडियो मैले हालिदिएको छु, त्यो गएर प्लेलिस्टमा हेर्नुहोस्, प्राइम फ्याक्टराइजेसन कसरी निकाल्ने त्यो पनि मैले भनिसकेको छु। अब डिभिजनवाला पनि बनाइएको छु, 3 मिनट्सको भिडियो छ, त्यो पनि हेर्नु, तर यसमा मैले फेरि सिकाउँछु म। ओके, अब चाहिँ पहिला हामी कन्सेप्टतर्फ मुभ गरौँ। ओके, फर्स्ट नम्बर चाहिँ लिस्टिङ मेथड। अब लिस्टिङ मेथडमा के गर्नुपर्छ? लिस्ट त थाहै छ हजुरलाई, कुनै पनि सामानको लिस्ट बनाउनु, हैन? जस्तै तरकारीको लिस्ट बनाउनु भयो भने आलु, गोबी, टमाटर, यो सब लिस्ट हो कि होइन? त्यस्तै लिस्टिङ मेथडबाट यदि एचसीएफ निकाल्नुहुन्छ भने फ्याक्टरहरूको लिस्ट बनाउन पर्छ। के को? फ्याक्टरहरूको। किनकि हामी के निकालिरहेछौँ? फ्याक्टर त निकालिरहेछौँ। Although we are taking highest common factor, but फ्याक्टरै त निकाल्ने हो। हो, त्यही भएर यो लिस्ट के को लिस्ट हुन्छ? फ्याक्टर्सहरूको list, list of factor. So simply के बुझ्ने? List of factor. हामी के गर्छौँ यसमा? फ्याक्टर्सहरूको लिस्ट निकाल्छौँ। जस्तै अब कुनै दुईटा नम्बर मानौँ, फेरि दुईटा नम्बर लिउँ न। जस्तै अघि नै हामी चाहिँ 10वटा पेन्सिल, 15वटा कपीको इक्जाम्पल्स गऱ्यौँ, त्यस्तै सेम यही मेथडमा त्यही गर्ने, अरू केही पनि गर्ने होइन। ल, एउटा क्वेसन ल्याउँ, मानिलिउँ दुईटा नम्बर छ 30 र 35 भने यसको चाहिँ एचसीएफ कति हुन्छ? ल हेरौँ, गरेर हेरौँ के छ, 30, 35 भने लिस्टिङ मेथडबाट यसको चाहिँ के अरे एचसीएफ कसरी निकाल्ने? सो पहिला त लिस्ट बनाउनु पर्यो होइन फ्याक्टर्सहरूको। सो सोलुसनमा दुईटाको पहिला फ्याक्टर निकाल्नु, लिस्ट बनाउनु होइन। सो F30 equals to कति हुन्छ? ल यसको चाहिँ फ्याक्टर निकाल्नु त, ल फ्याक्टर आफै भन्नु, 1 2 3 5 6 अरू गएर 10 होइन, अनि 15 एन्ड डाइरेक्ट लास्टमा गएर 30 हुन्छ। ल अब फ्याक्टर त मैले निकाल्न सिकाएन, because factor त कतिपट्टि हामी चाहिँ निकालिसकेको छौँ। सो भिडियो हेर्नुहोस्, सबै क्लियर। अब हेर्नुहोस्, यो यसको फ्याक्टर भयो 30को फ्याक्टर। अब चाहिँ 35को फ्याक्टर निकाल्नु, F35 को फ्याक्टर के हुन्छ? 1 हुन्छ, 2बाट जान्छ भाइ जान्न, 3बाट जान्न, 4 जान्न, 5 6 जान्न, 7बाट, 8बाट पनि जान्न, 9बाट पनि जान्न, 10 11 12 13 14 15 16 17 18 19 20 21 एन्ड लास्टमा गएर 35, 35, 35बाट मात्रै जान्छ। अब हेर्नुहोस्, फ्याक्टर बनिसक्यो यसको होइन। अब चाहिँ फ्याक्टर बनिसक्यो, अब चाहिँ कमन चाहियो। यो फ्याक्टर्सहरूमा कमन कतिवटा छन्, कतिवटा फ्याक्टर चाहिँ कमन छन्। सो कमन फ्याक्टर लेख्नुहोस्, कमन फ्याक्टर, कमन फ्याक्टर। ल कमन फ्याक्टर कुन कुन छन् छान्नुहोस् त यहाँबाट। ल 1 पनि छ, अरू अरू अरू, ल यसमा अरू चाहिँ 5 मात्रै छ, 5 छ, अरू कुनै छ? छैन, अरू कुनै छैन। सो 1 र 5 के छन् मात्रै कमन फ्याक्टर छन्। अब फ्याक्टर पनि भयो होइन, फ्याक्टरको लिस्ट पनि भयो, कमन पनि भयो, लास्टमा के चाहियो? हाइएस्ट चाहियो। अब सो यहाँ दुईटा कमन फ्याक्टर मध्ये हाइएस्ट कुन छ? 1 कि 5? 5 छ। त्यसो भए HCF of 30 and 35 कति भयो? 5 भयो। सिम्पल छ कि छैन? छ। So HCF of 30 and 35 equal to कति? 5। इजी छ।
सिम्पल छ कि छैन? हेर्नुहोस्, लिस्टिङ मेथडमा केही पनि गर्ने होइन, जतिवटा नम्बर्स दिएको हुन्छ तिनीहरूको पहिला फ्याक्टर निकाल्नु लिस्ट बनाएर यसरी, त्यसपछि त्यहाँबाट कमन फ्याक्टर तान्नु होइन, कुन चाहिँ कमन छ त्यो लेख्नु, अनि लास्टमा हाइएस्ट कुन छ त्यो फ्याक्टर्सहरूबाट सबभन्दा हाइएस्ट फ्याक्टर कुन छ त्यही नै के हो हाम्रो एचसिएफ हो, because नाममै के छ यसको highest common factor. So I think यो चाहिँ क्लियर भइसक्यो होला।